प्रेमगीत फिल्म अभिनेत्री पूजा शर्मा सोमबारबाट 26 वर्षमा लागेकी छिन्। मधुमास, सङ्खे सङ्खे पङ्खे, अझै पनि म यस्तो गीत गाउँछु जस्ता फिल्ममा अभिनय गरिसकेकी उनलाई अहिले स्टार अभिनेत्रीको रूपमा हेर्ने गरिन्छ। एकपछि अर्को सफल फिल्म दिइरहेकी पूजाको हरेक वर्ष एउटा मात्र फिल्म रिलिज हुने गर्छ। गएको वर्ष म यस्तो गीत गाउँछु लिएर आएकी उनी यस वर्षको भाद्र 22 गते रामकहानी मार्फत दर्शकमाझ पुग्दैछिन्। हरेक वर्षको जन्मदिनमा उनी अभिनीत फिल्मको एक रोमान्टिक गीत सार्वजनिक हुँदै आएको छ। यस वर्ष पनि उनको 26औं जन्मदिनको अवसर पारेर सोमबार रामकहानीमा समावेश पहिलो गीत तिम्रो लागि म छु सार्वजनिक गरियो। गीतमा पूजा र अभिनेता आकाश श्रेष्ठ फिचरिङमा छन्। सोमबार पूजाले आफ्नो जन्मदिनको अवसरमा काठमाडौँको चारखालमा रहेको एड्रेस लन्चमा भव्य पार्टी दिइन्, जहाँ चलचित्रकर्मीदेखि पत्रकारहरूको बाक्लो उपस्थिति थियो। रमेश उप्रेती, सञ्चिता लुइटेल, किरण केसी, अनुराग कुँवर, पुनम गौतम, गौरव पहाडी लगायत पूजाको बर्थडे पार्टीमा उपस्थित थिए। साँझको करिब 9 बजे चलचित्रकर्मी र पत्रकारहरूको बीचमा उनले बर्थडे केक काटिन्। उक्त केक रामकहानीका निर्देशक सुदर्शन थापाले अर्डर गरेका रहेछन्। पूजाले आफ्नो जन्मदिनको केक काट्दै गर्दा एक रोचक दृश्य देखियो, जसले बर्थडे माहौल एकाएक चिसियो। कारण पूजाले पहिलो केक काटेर आफ्नो आमालाई खुवाइन्। अब यसपछि कसलाई त पत्रकारदेखि चलचित्रकर्मीहरू चासोपूर्वक हेरिरहेका थिए। लगातार एकपछि अर्को सुदर्शन निर्देशित फिल्ममा नायिका भएर काम गरिरहेकी उनले आफ्नै निर्देशकलाई दोस्रो केक खुवाउँछिन् भन्नेमा धेरैको अड्कलबाजी थियो, तर यो गलत साबित भयो। उनले दोस्रो केक छेउमा रहेका अभिनेता रमेश उप्रेतीलाई खुवाइन्। यसपछि सुदर्शनको पारो चढ्यो। ह्याप्पी बर्थडे पूजा उच्चारण गरिरहेका उनको आवाज एक्कासी रोकियो। सायद उनी छानोबाट खसेझैँ महसुस गरिरहेका थिए। यस्तैमा पूजाले तेस्रो केक काटिन् र सुदर्शनलाई खुवाउन उनी भएतिर अगाडि बढिन्। अचम्म त मुखैसम्म आइसकेको केक सुदर्शनले खाएनन्। पूजाले पनि जबरजस्ती गरिनन्। सुदर्शनले अनुराग कुँवरलाई अगाडि धकले र उनलाई नै तेस्रो केक खान आग्रह गरे। अनुराग मानिरहेका थिएनन्, तर सुदर्शनले केक खानै नमानेपछि उनी बाध्य भए। किन सुदर्शनले तेस्रो केक खान मानेनन्, सबै अचम्ममा परेका थिए। लामो समयदेखि यी दुई प्रेममा रहेको चर्चा छ, तर पटक पटक मिडियासँगको कुराकानीको क्रममा यी दुईले आफूहरू साथी मात्र रहेको बताउँदै आएका छन्। यो पनि हुन सक्छ पूजाले दोस्रो केक सुदर्शनलाई खुवाएको भए मिडियामा अर्को मामला बन्थ्यो। कतै यही कारणले त होइन पूजाले दोस्रो केक निर्देशक थापालाई खुवाइनन्। तर रोचक कुरा, बर्थडे पार्टी सुरु हुनुभन्दा अगाडिसम्म बेला बेलामा एक अर्कासँग केही सल्लाह गरेको देखिए पनि केक काटिसकेपछि यी दुई एक अर्कासँग एकपटक पनि आम्ने सामने भएको देखिएन। बर्थडे पार्टी सुरु हुनुभन्दा अगाडि देखिएको सुदर्शनको अनुहारको चमक पूजाले केक काटिसकेपछि फिक्का देखिन्थ्यो। दोस्रो केक आफूलाई नखुवाएका कारण उनी पूजासँग रिसाएको अनुमान लगाउन गाह्रो थिएन। बजारमा उग्र भइरहेको यो कपालको लभ लाइफको चर्चालाई यो घटनाले थोरै भए पनि सास भरेको छ।